सामाजिक परिचालन र खाद्य सुरक्षा यति विषय समेट्छौँ। खाद्य सुरक्षा लास्टतिर भए पनि योसँग मिलाउनका लागि मैले अगाडि ल्याएको छु, पछिको कन्टेन्टसँगलाई मिलाउनका लागि। अब यसमा पहिला त ब्रोडर बुझाइमा सामाजिक संरक्षण पहिला आउँछ, त्यसपछि त्यसको अङ्गका रूपमा सामाजिक सुरक्षा आउँछ। तर यो दुइटै इन्टरचेन्जेबली युज हुने शब्द हुन्। कहिलेकाहीँ जाँचमा भिन्नता लेख्नुहोस् भनेर आयो भने, दुईटालाई फरक फरक हिसाबले परिभाषित गर्नुहोस् भनेर आयो भने यो भिन्न बुझ्ने, नभए एउटै बुझ्दा हुन्छ। सामाजिक संरक्षण शब्द पनि त्यही अर्थमा प्रयोग हुन्छ, सामाजिक सुरक्षा पनि त्यही अर्थमा प्रयोग हुन्छ। सामाजिक बचाउ भन्छ, प्रोटेक्सनलाई नै भने हो होइन। अब अलिकति फरक यो संरक्षणलाई, प्रोटेक्सनलाई अलि ब्रोडर ढङ्गले अनि सुरक्षालाई त्यसको अङ्गका रूपमा हेर्दा चाहिँ सामाजिक संरक्षणले के जनाउँछ भने यो इफिसियन्ट लेबर मार्केट प्रमोसन भन्छ, कुशल श्रम बजारको प्रवर्धन अनि मानिसहरूको जीवन चक्रमा आइपर्ने जोखिममाथिको उसको एक्सपोजर, त्यसको अन्त्य अथवा जोखिमको अन्त्य अनि आर्थिक तथा सामाजिक जोखिमको व्यवस्थापन गर्ने क्षमता बढाएर गरिबी अनि सङ्कटापन्न अवस्था आउन नदिनका लागि डिजाइन गरिएका जति पनि नीति कार्यक्रम छन् तिनीहरूको समष्टिलाई हामी सामाजिक संरक्षण भन्छौँ। खास गरी it focuses on promoting efficient labor market promotion and it eliminates or even minimizes the exposure in vulnerability of people, and then it manages the risk of social and cultural affairs, social and economic affairs in human life by capacitating them. The objective of this is to reduce poverty and vulnerability in their life. त्यो कुरा गर्नका लागि डिजाइन गरिएका नीति कार्यक्रमको समष्टिलाई हामी सामाजिक संरक्षण भन्छौँ र गरिबीलाई आर्थिक तथा सामाजिक सङ्कटबाट सुरक्षित वा संरक्षित राख्ने गरिबलाई, गरिब मानिसहरूलाई, खास गरी विपन्नहरूलाई, त्यो उद्देश्यले विपन्नहरूकै लागि आय र उपभोगको प्रबन्ध गर्न, उनीहरूको सङ्कटापन्न अवस्था अथवा अरू सङ्कटापन्न व्यक्ति वा समूह तिनीहरूको जीविकोपार्जनका लागि आधारभूत व्यवस्थाहरू गर्न र सीमान्तकृत समुदायको सामाजिक प्रतिष्ठा र अधिकारको प्रवर्धन गर्न राज्यले गर्ने सबै खाले सार्वजनिक र निजी प्रयत्नलाई चाहिँ हामी सामाजिक संरक्षण भन्छौँ। र यो सामाजिक संरक्षणका इन्टिग्रेटेड प्रोग्रामले चाहिँ शिक्षा, स्वास्थ्य, सरसफाइ लगायत जीवनस्तर सुधारसम्म सबै कुरामा योगदान गर्छ र सामाजिक संरक्षणका नीति कार्यक्रमले गरिबी घटाउन, लैङ्गिक तथा सामाजिक असमानता कम गर्न अनि समाजका कमजोर वर्गका लागि समन्यायिक र समतामूलक समाज निर्माण गर्न तथा यो प्राकृतिक विपद जस लगायत विभिन्न किसिमका जोखिमहरूबाट सुरक्षा प्रदान गर्ने काम गर्छ। यसको उद्देश्य धेरै भन्न परेन, यो राज्यको कल्याणकारी दायित्व निर्वाह गर्नु हो, नागरिकलाई अनिश्चितता र जोखिमबाट मुक्त राख्नु हो। सामाजिक सुरक्षाको उद्देश्य भने पनि यही हो, समाजका कमजोर वर्ग समूहको संरक्षण गर्नु, गरिबी, आर्थिक तथा सामाजिक असमानता कम गर्नु, विपद र सङ्कटको सामना गर्ने क्षमता बढाउनु मानिसमा होइन, आधारभूत आवश्यकता न्यूनतम आय र रोजगारीको सुनिश्चित गर्नु अनि श्रमिकहरूको मर्यादित श्रम जीवन अनि उनीहरूको अधिकारको रक्षा गर्नु, कार्य वातावरणलाई जोखिमरहित बनाउनु अनि व्यक्ति र सरकारलाई कुनै कारणले आइपर्ने अप्रत्याशित आर्थिक दायित्वबाट मुक्त राख्नु, समाजमा सामाजिक न्याय, समानता, समावेशीकरण हासिल गर्नु र मौलिक हक तथा आधारभूत मानव अधिकारको रक्षा गर्नु चाहिँ सामाजिक संरक्षण वा सामाजिक सुरक्षाका उद्देश्यहरू हुन्। सामाजिक संरक्षण बृहत दृष्टिकोण भएकोले यसका क्षेत्र पनि फराकिलो छ, धेरै कुराहरू यसमा समेटिन्छन्। सामाजिक सुरक्षा मुख्य एउटा क्षेत्र हो सामाजिक संरक्षणको। सामाजिक न्याय र समानता पनि सोसल प्रोटेक्सनभित्र पर्छ। सामाजिक सांस्कृतिक विभेदको अन्त्य गर्ने विषय, मानव अधिकारको रक्षा गर्ने विषय हैन, मानव अधिकार।
ओके, विषय त्यस्तै गरिकन यो चाहिँ श्रम कानुनको परिपालना र श्रमिकको अधिकारको रक्षा परिपालना गराउने सरकारलाई, संस्थाहरूलाई, मर्यादित र प्रतिष्ठित रोजगारीको सुनिश्चितता, सामाजिक समावेशीकरण, सीमान्तकृत वर्ग समूहको अधिकारको संरक्षण, सामाजिक परिचालन सचेतना सशक्तिकरण, सामाजिक सांस्कृतिक संरक्षण, यी सबै कुराहरू सामाजिक संरक्षणभित्र पर्छन्, यी क्षेत्रहरू हुन् त्यसका। अब सामाजिक सुरक्षा भनेको चाहिँ के हो त भन्दा यो मानिस सामाजिक रूपमा उसको जीवन साइकलभित्र उसले बेहोर्नु पर्ने, समाजले स्वीकार गरेका, डेस्टिनीका रूपमा स्वीकार गरेका गरिबी, बुढ्यौली, बिरामी, अशक्तता, बेरोजगारी जस्ता जुन अवस्थाहरू हुन्छन् ती अवस्थामा राज्यले प्रदान गर्ने सामाजिक सहयोगका जति पनि कार्यक्रमहरू हुन्छन्, नीतिहरू हुन्छन्, व्यवस्थाहरू हुन्छन्, त्यसलाई चाहिँ हामी सामाजिक सुरक्षा भन्छौँ। र सामाजिक सुरक्षा कठिन अवस्थामा परेका नागरिकलाई राज्यले तिनको त्यस्तो कठिन अवस्थामा उनले भोग्नुपर्ने आर्थिक दुरावस्थाबाट जोगाउनका लागि कार्यान्वयन गर्ने कार्यक्रम हो। यसले चाहिँ नागरिकको जीवनको लाई सुरक्षित राख्ने, संरक्षित गर्ने, गुणस्तरीय र मानवोचित बनाउने काम गर्छ सामाजिक सुरक्षाले। र सामाजिक सुरक्षा असहज र आयविहीनताको अवस्थामा राज्यको तर्फबाट प्रत्याभूत गरिने एउटा सुरक्षा हो। र सामाजिक सुरक्षा भनेको राज्यको दायित्व हो, तर नागरिकको चाहिँ यो अधिकारको कुरा हो। It is the right of people, but it is the responsibility of state, होइन? यसरी हेर्नुपर्छ। अब एउटा फोन आयो, उठाउँछु। सुरक्षा र सामाजिक संरक्षण बिचको भिन्नता भनेर सोधिहाल्यो भने चाहिँ यो मैले यहाँ भनेको छु, सामाजिक सुरक्षा र सामाजिक संरक्षण वा बचाउ एउटै अर्थमा प्रयोग हुन्छन्, शब्द मात्रै फरक फरक हुन्, होइन? अब यो खासमा चाहिँ कल्याणकारी राज्यको अवधारणा फलो गर्ने, त्यसमा विश्वास गर्ने स्टेटहरूले चाहिँ सामाजिक संरक्षणलाई र सुरक्षालाई खास गरी यो राज्यले आफ्नो कल्याणकारी दायित्व निर्वाह गर्नका लागि लिने नीतिका रूपमा, कस्तो नीति भन्दा गरिबी, बेरोजगारी, शारीरिक मानसिक कमजोरी, विपद सङ्कटको अवस्था आदि यी एउटा ह्युमन साइकलभित्र आइपर्ने अनपेक्षित वा अपेक्षित जुन असामान्य परिस्थिति हुन्छन् नि, त्यस्तो असामान्य परिस्थिति सामना गर्नका लागि उनीहरूको क्षमता सुनिश्चित गरिदिन व्यवस्था गरिएका वित्तीय र गैर वित्तीय सहयोग सुरक्षाका नीतिहरू, कार्यक्रमहरूका रूपमा यो दुइटैलाई बुझ्ने गरिन्छ। अब सामाजिक सुरक्षा होस् वा सामाजिक संरक्षण, दुइटै शब्दावलीको सारभूत अर्थ र अभिप्राय चाहिँ वास्तवमा यही नै हुन्छ। यी समानार्थीमै प्रयोग हुने शब्द हुन् हुनलाई सामान्य हिसाबले भन्नुपर्दा, तथापि भिन्नता छुट्याउनु पर्दा चाहिँ हामी अघि नै भने सामाजिक संरक्षणलाई चाहिँ यो सामान्य अर्थमा अथवा बृहत अर्थमा र सामाजिक सुरक्षालाई चाहिँ बढी विशिष्टीकृत अर्थमा सामाजिक संरक्षणकै एउटा विशिष्टीकृत अङ्गका रूपमा प्रयोग गर्ने गरेको पाउँछौँ। यो सामाजिक सुरक्षाले चाहिँ स्पेसलाइज्ड हिसाबले अथवा विशिष्टीकृत हिसाबले मानिसको जीवन चक्रका विभिन्न असामान्य र असहज अवस्थामा यो जुन वित्तीय जोखिम पैदा हुन्छ त्यस्तो वित्तीय जोखिमलाई व्यवस्थापन गरेर उसलाई त्यसबाट सुरक्षा दिनका लागि राज्यले गर्ने वित्तीय र गैर वित्तीय सहयोग वा सुरक्षालाई जनाउँछ। सामाजिक सुरक्षा भन्नाले चाहिँ ह्युमन साइकलका यो vulnerability that can be predictable or unpredictable, आकस्मिक त्यस्ता भल्नरेबल सिचुएसनमा हुने वित्तीय जोखिम सामना गर्न सक्ने क्षमता सुनिश्चित गर्नका लागि, त्यसबाट उनीहरूलाई सुरक्षित गर्नका लागि राज्यले प्रदान गर्ने वित्तीय र गैर वित्तीय सुविधा र संरक्षणको समष्टिलाई सामाजिक सुरक्षा भनेर भनिन्छ, होइन? यसमा चाहिँ व्यक्ति वा परिवारलाई यो सामाजिक आर्थिक जोखिमबाट सुरक्षित बनाउनका लागि राज्यले वित्तीय र गैर वित्तीय दुइटै योजना नीतिहरू कार्यान्वयन गर्छ। तर सामाजिक संरक्षणमा चाहिँ के हुन्छ भनेदेखि यो खालि त्यो व्यक्तिको वित्तीय क्षमता ह्रास हुँदाको अवस्थामा गर्ने सुरक्षा बाहेक व्यक्तिका अधिकार, आधारभूत आवश्यकता, होइन, र चाहिँ उसको सांस्कृतिक, सामाजिक अनि श्रम अधिकारहरूको समेत संरक्षण गर्ने र एउटा डिग्निफाइड जीवनको सुनिश्चितता गर्ने सम्मका क्रियाकलापलाई चाहिँ यसले समेटेको हुन्छ संरक्षणले चाहिँ, हैन। त्यसैले सामाजिक संरक्षण स्वयं एउटा सामाजिक सुरक्षा पनि हो र त्यो बाहेक चाहिँ सामाजिक कल्याण, सामाजिक सेवा, सामाजिक न्याय, समताका कार्यक्रम पनि सामाजिक संरक्षणभित्र पर्छन् र सामाजिक संरक्षण र सामाजिक सुरक्षा बीचको सीमारेखा त्यही भएर स्पष्ट चाहिँ छैन, एउटा धुमिल सीमारेखा छुट्याउन चाहिँ सकिन्छ, तर व्यवहारमा यी दुईटै शब्दावली समानार्थीकै रूपमा प्रयोग हुने गर्छन्। हाम्रो देशको सन्दर्भमा चाहिँ हामीले सामाजिक सुरक्षा भन्ने शब्दको धेरै प्रयोग गरेका छौँ। त्यसैले हाम्रो सन्दर्भमा सामाजिक सुरक्षालाई नै यो सामाजिक संरक्षणका रूपमा, बचाउका रूपमा पनि बुझ्नुपर्ने हुन्छ। र सामाजिक सुरक्षाका सुविधाहरू चाहिँ आइएलओ अभिसन्धि 102ले 1952मा भएको अभिसन्धिले, सामाजिक सुरक्षा सम्बन्धी अभिसन्धिले चाहिँ विभिन्न 9वटा सुविधालाई चाहिँ सामाजिक सुरक्षा सुविधा मानेको छ कि एकमा बेरोजगारी सुविधा, दुईमा औषध उपचार सुविधा, तिनमा बिरामी हुँदा को सुविधा, चारमा वृद्धावस्थामा प्राप्त गर्ने सुविधा, पाँचमा कार्यस्थल दुर्घटना र चोटपटक बापतको सुविधा, छमा परिवार र बालबच्चाको हेरचाह सुविधा, हैन, सातमा मातृत्व संरक्षण सुविधा, आठमा अपाङ्गता बापतको सुविधा र नौमा चाहिँ आश्रित परिवारको हेरचाह सुविधा। यी विषयसँग सम्बद्ध राज्यले प्रदान गर्ने वित्तीय र गैर वित्तीय सुविधाहरूलाई चाहिँ हामी सामाजिक सुरक्षा सुविधा भनेर भन्छौँ। यो आइएलओ अभिसन्धिले डिफाइन गरेको छ। अब सामाजिक सुरक्षा प्रदान गर्ने विभिन्न ढाँचाहरू अभ्यासमा छन् विश्वव्यापी रूपमा। त्यसमध्ये एउटा चाहिँ सामाजिक सहायता ढाँचा वा सामाजिक बिमा ढाँचा, त्यो दुईटा परस्पर विरोधी ढाँचा हुन् यी दुईटा ढाँचा। कुनै देशले चाहिँ सामाजिक सहायता ढाँचा अवलम्बन गरिरहेको हुन्छ भने कुनैले सामाजिक बिमा, धेरैमा यो दुइटैको मिश्रित ढाँचा पनि हुन्छ। सामाजिक सहायता ढाँचा भनेको चाहिँ पहिल्यै नै यो निर्धारित कोषको व्यवस्था नगर्ने, त्यो सामाजिक सुरक्षा दिनका लागि भनेर छुट्टै कोष स्थापना नगर्ने, राज्यले जुन बेला आवश्यक पर्छ त्यही बेला तोकिएका जोखिमका अवस्थामा चाहिँ मापदण्ड पुरा गर्ने सबैलाई वित्तीय र गैर वित्तीय सहायता प्रदान गर्छ भने त्यो चाहिँ सामाजिक सहायता ढाँचा भयो, विदाउट प्रि इस्टाब्लिस्ड फन्ड, होइन, whenever and wherever it is needed, त्यो बेलामा राज्यले निश्चित मापदण्ड अनुसार त्यो मापदण्ड पुरा गर्ने सबैलाई दिने सहायता चाहिँ सामाजिक सहायता ढाँचा हो सामाजिक सुरक्षाको, होइन। र राज्यले सम्भावित जोखिम तथा सङ्कटको सामना गर्न पहिले नै योजना बनाएर त्यसका लागि निश्चित कोषको व्यवस्था गरेर व्यक्ति संस्थाले चाहिँ त्यो कोषमा योगदान गर्ने आफूले कमाउँदा सामान्य अवस्थामा, र त्यही योगदानको आधारमा निश्चित अवस्थामा तोकिएको अवस्था असुरक्षाको अवस्थामा त्यो योगदान गर्ने व्यक्तिलाई वित्तीय र गैर वित्तीय सहायता प्रदान गरिन्छ भने त्यसलाई सामाजिक बिमा ढाँचा भनेर भन्छौँ। कर्मचारी सञ्चय कोष चाहिँ अथवा कर्मचारी पेन्सन कोष, अवकाश कोष चाहिँ यो सामाजिक के अरे सुरक्षाको सामाजिक बिमा ढाँचा हो। तर चाहिँ यो वृद्ध भत्ता हामीले दिइराखेको चाहिँ सामाजिक सहायता ढाँचा हो। अर्को सामाजिक सुरक्षाको चाहिँ योगदानमूलक ढाँचा र योगदान रहित ढाँचा। व्यक्तिले योगदान गरे बापत त्यो योगदानकै आधारमा पछि सुरक्षाका सुविधा पाउनेछ भन्ने योगदानमूलक भयो, होइन राज्यले नै कोषको व्यवस्था गरेर व्यक्तिबाट योगदान नलिकन चाहिँ सुरक्षा प्रदान गर्छ भने त्यसलाई योगदान रहित ढाँचा भयो। अर्को यसको युनिभर्सल र टार्गेटेड ढाँचा भनेर पनि वर्गीकरण गर्न सकिन्छ। विश्वव्यापी सर्वव्यापी ढाँचा, सबैमा लागू हुने र लक्षित वर्गलाई मात्रै फोकस गरेर दिइने भनेर यसरी सर्वव्यापी र लक्षित ढाँचा हुन सक्छ। अर्को pay as you go model भन्छ। यो चाहिँ अहिले आर्थिक रूपले सक्रिय रहेर जुन आय आर्जन गरिरहेका हुन्छन् व्यक्तिहरू, युवाहरू, तिनीहरूले तिरेको सामाजिक सुरक्षा करबाट, अब अहिले मैले तिरिरहेको छु, मैले तिरेकै करको पैसाबाट अहिलेको पुस्ताले पनि भविष्यमा त्यस समयको यो के अरे के भन्छ तोकिएको अवस्थामा रहेका जुन अहिले तिरेको सामाजिक सुरक्षा करबाट अहिले तोकिएको अवस्थामा रहेका लक्षित वर्ग, वृद्ध वृद्धा, अपाङ्गता, बेरोजगार आदिलाई चाहिँ त्यही पैसाबाट सामाजिक सुरक्षा उपलब्ध गराउने व्यवस्था छ भने pay as you go model। र अहिलेको पुस्ताले पनि भविष्यमा त्यस समयको आर्थिक रूपमा सक्रिय रहेको पुस्ताले तिरेको सामाजिक सुरक्षा करबाट सामाजिक सुरक्षाको सुविधा पाउँछन्। आफूले गरेको योगदानबाट आफूले पाउने होइन कि अहिले अर्निङ गरिराखेकाहरूबाट लिएको सामाजिक सुरक्षा करबाट अहिले सामाजिक सुरक्षाका लाभग्राहीहरूलाई दिइने सुविधा चाहिँ pay as you go model हो। अब राज्य व्यवस्थित र बजार व्यवस्थित ढाँचा भन्ने पनि हुन्छ। यो चाहिँ राज्य आफैले हाम्रो सामाजिक सुरक्षा कोष जस्तो होइन, बिमा जस्तो व्यवस्था गरेर सामाजिक सुरक्षाको प्रबन्ध गर्छ भने त्यसलाई राज्य व्यवस्थित ढाँचा भनिन्छ। अर्को बजार व्यवस्थित चाहिँ मार्केट आफैलाई सामाजिक सुरक्षाका कोष स्थापना गर्ने संस्थाले ती कोष सञ्चालन गर्ने र त्यसमा जो पनि आबद्ध हुन पाउने त्यसमा आबद्ध हुनेहरूलाई सामाजिक सुरक्षाको सुनिश्चितता बजारले नै गर्ने, प्राइभेट सेक्टरले नै गर्नेछ भने त्यसलाई चाहिँ बजार व्यवस्थित ढाँचा भनिन्छ। अब बढी क्यापिटलिस्ट कन्ट्रीहरूमा मार्केट म्यानेज मोडल हुन्छ, सोसियलिस्ट कन्ट्रीहरूमा स्टेट म्यानेज मोडल हुन्छ। अब सामाजिक सुरक्षाका चाहिँ कार्यक्रमहरू कस्ता कस्ता हुन्छन् त? सामाजिक सुरक्षाका प्रमुख कार्यक्रमहरू के के प्रकारका हुन्छन् त भन्दा एउटा त सामाजिक सहायता कार्यक्रम भन्ने हुन्छ, जस्तो हामी क्यास ट्रान्सफर भन्छौँ, नगद हस्तान्तरण। यो चाहिँ निश्चित अवस्थामा होइन, द्वन्द्व वा चाहिँ विपद वा अति विपन्नताको अवस्थामा, बेरोजगारीको अवस्थामा राज्यले केही काम गरेर वा त्यसमा इन्भल्भ गराएर वा निश्चित कन्डिसन पुरा गरेपछि सोझै क्यास उसको खातामा पठाइदिने, उसलाई नगद दिने। अर्को सामाजिक सुरक्षा बिमा भन्ने हुन्छ। यो चाहिँ रोजगार दायित्व कार्यक्रम अन्तर्गत यो रोजगार दायित्व, रोजगारीबाट त्यसमा काम गर्ने श्रमिकहरूको पनि योगदान, त्यसका संस्थाहरूको पनि योगदान र सरकारले पनि त्यसको व्यवस्थापन गरेर चाहिँ सामाजिक सुरक्षाको प्रबन्ध गर्ने यो चाहिँ रोजगार दायित्व कार्यक्रम, इम्प्लोइ लायबिलिटी प्रोग्राम, यो खास गरिकन रोजगारदाताहरूले नै यसको व्यवस्था गर्छन्। अर्को हाम्रो जस्तो सरकारीमा सञ्चय कोष छ, बिमा छ, पेन्सन कोष छ होइन, यिनीहरू चाहिँ सामाजिक सुरक्षा बिमाका भनौँ न ढाँचाहरू भए। अर्को रोजगारी योजना हुन्छ, प्रत्यक्ष रोजगारी दिने, श्रमिक विनिमय प्रणाली होइन, श्रमिकको खोजी गर्ने र श्रम कामको खोजी गर्नेका बिचलाई मिलन गराइदिने यो, अनि नीतिगत सहयोग गर्ने, सुरक्षा गर्ने रोजगारी प्रवर्धनका लागि यो चाहिँ रोजगारी योजना भयो। योगदानमूलक सामाजिक सुरक्षा योजना, अहिले हामीले सामाजिक सुरक्षा कोष, पेन्सन कोष भनेका छौँ, कन्ट्रिब्युटरी। श्रम बजार कार्यक्रम जस्तो कामका लागि खाद्यान्न होइन, सार्वजनिक निर्माण कार्यहरू, पब्लिक वर्क्स प्रोग्राम, यिनीहरूलाई श्रम बजार कार्यक्रम भन्छ। लक्षित कार्यक्रम हुनसक्छ, लघु लगानी, कृषि पशु पक्षी बिमा, प्रकोपमा सहायता, यी चाहिँ टार्गेटेड प्रोग्राम भए। श्रम कानुन र नीतिको अनुपालना, लेबर ल एन्ड पोलिसीको कम्प्लायन्स गराउने, ती ऐन कानुनले चाहिँ न्यूनतम ज्याला निर्धारण गरेका हुन्छन्, त्यो कार्यान्वयन गरेर सामाजिक सुरक्षा सुनिश्चित गरिन्छ। श्रमिकको हित संरक्षण, श्रमिक कल्याणका कार्यक्रम, कानुनी प्रावधानको नियमन आदि गरेर सामाजिक विकास कार्यक्रम पनि हुन्छन्। पोषण कार्यक्रम, शिक्षा, स्वास्थ्य, मल, बिउ अनुदान, यी सबै सामाजिक विकासका कार्यक्रम हुन्, तर ती सामाजिक संरक्षण सुरक्षाका कार्यक्रम पनि हुन्। सामाजिक सेवाहरू, निःशुल्क औषधोपचार होइन, अनि त्यसपछि गएर शिशु स्याहार, ज्येष्ठ नागरिक स्याहार है, यिनीहरू चाहिँ के हो त भन्दाखेरि विभिन्न किसिमका अरू पनि हुन सक्छन्, प्रमुख कार्यक्रम चाहिँ यिनै हुन्। सामाजिक सुरक्षाको दायित्व अहिले विश्वव्यापी रूपमा बढिराखेको छ। के कारणले बढेको छ त? हरेक देशहरूलाई टाउको दुखाइको विषय बनाएको छ यो, किनभने अहिले विश्वव्यापीकरणले धेरै असुरक्षा र असमानता सिर्जना गरेको छ। सूचना प्रविधि क्रान्तिले रोजगारीलाई प्रतिस्थापन गर्दैछ, विस्थापन गर्दैछ, रोजगारीका चुनौतीहरू खडा भएका छन्। वित्तीय तनावले गर्दाखेरि यो बेरोजगारीको समस्या बढेर गएको छ। यो फाइनेन्सियल टेन्सन विश्वव्यापी रूपमा जुन देखिएको छ नि, विश्व बजारमा दिन प्रतिदिन प्रतिस्पर्धा पनि बढ्दो छ अनि जनसङ्ख्याको संरचनामा पनि परिवर्तन भएको अवस्था छ होइन। वृद्ध जनसङ्ख्या बढिराखेको छ हरेक मुलुकमा, सामाजिक सुरक्षाको दायित्व त्यहाँ बढेको छ। अनि सहरीकरण र आधुनिकीकरण यति तीव्र भएको छ कि जहाँ इन्डिपेन्डेन्ट, इन्डिभिजुअलिस्टिक र चाहिँ यो एकात्मक परिवारको सङ्ख्या बढ्दै जाँदा सामाजिक सुरक्षाको दायित्व र जोखिम पनि बढेको छ। त्यस्तै गरिकन प्राकृतिक र मानव निर्मित प्रकोपहरूले पनि सामाजिक सुरक्षाको दायित्व बढाएको छ। युद्ध अपराधमा बढेर पनि अनि परम्परागत सामाजिक पारिवारिक संरचनामा परिवर्तन आयो। समाजले बेहोर्ने दायित्व अब राज्यले बेहोर्नु परेको छ। प्रतिस्पर्धात्मक र व्यक्तिवादी संस्कृति विकास भयो। सामाजिक न्याय, समावेशीकरण, सकारात्मक विभेदका मान्यताले पनि यो सामाजिक सुरक्षा चाहिँ राज्यको एकदम फन्डामेन्टल दायित्व हो भन्ने कुरालाई स्थापित गरेर यसको दायित्व बढ्दै गएको छ। नेपालमा चाहिँ के छ त व्यवस्था सामाजिक सुरक्षाको भन्दा नेपालको संविधानले धारा 33 देखि 43 सम्म सबै क्रमशः रोजगारीको हक, श्रमको हक, स्वास्थ्य सम्बन्धी हक, खाद्य सम्बन्धी हक, आवासको हक, महिलाको हक, बालबालिकाको हक, दलितको हक, ज्येष्ठ नागरिकको हक, हैन, सामाजिक न्यायको हक, सामाजिक सुरक्षाको हक, यी जति पनि मौलिकहरू 33 देखि 43 सम्म 10वटा 11वटा मौलिक हकहरू जुन छन् यी सबै सामाजिक सुरक्षाका सम्बद्ध हकहरू हुन्। यस्ता हकको व्यवस्था गरेको छ। अर्को सामाजिक सुरक्षा र गरिबी निवारणको एकल अधिकार चाहिँ यो सङ्घमा छ। गरिबी निवारण चाहिँ सङ्घको एकल अधिकारका रूपमा छ। अनि यो फेरि सामाजिक सुरक्षा र गरिबी निवारण तिनै तहको साझा अधिकारको सूचीमा पनि छ, हैन। त्यसैले एकल र साझा दुईटै अधिकारको सूचीमा परेको विषय हो यो। सामाजिक सुरक्षा र रोजगारी, ट्रेड युनियन, श्रमिकको हक सम्बन्धी कार्य सङ्घ र प्रदेशको फेरि साझा अधिकारमा पनि छ है, सङ्घ र प्रदेशको साझा अधिकारमा पनि। अनि ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, अशक्तहरूको व्यवस्थापन स्थानीय तहको एकल अधिकारभित्र छ। भनेपछि यो तिनटै तहमा यसरी सामाजिक सुरक्षा र संरक्षणको अधिकार संविधानले तोकेको छ, बाँडिएको छ यो। अनि साझेदारीमा काम गर्नुपर्ने, सहकार्य गर्नुपर्ने पनि देखिन्छ। अर्को चाहिँ हाम्रो सामाजिक सुरक्षा ऐन 2075 छ। यसले चाहिँ नेपालको संविधान बमोजिम जुन आर्थिक रूपले विपन्न, अशक्त, असहाय अवस्थामा रहेका असहायहरू अनि एकल महिला, अपाङ्गता भएका अनि बालबालिका अनि आफ्नो हेरचाह आफैले गर्न नसक्ने र लोपोन्मुख जातिका नागरिकको सामाजिक सुरक्षाको चाहिँ अधिकार सुनिश्चित गर्नका लागि यो ऐन जारी भएको देखिन्छ। यहाँ केही मिस्टेकहरू छ। ओके, सुरक्षाको सुनिश्चित गर्ने यहाँ एउटा चाहिँ कमा एउटै रहेन रहेछ, तपाईँहरू भुलिनु होला भनेर मैले नेपालको संविधान आर्थिक रूपले विपन्न, त्यसपछि गएर अशक्त र असहाय अवस्थामा रहेका असहायहरू, एकल महिला, अपाङ्गता भएका व्यक्ति, होइन, व्यक्ति, त्यसपछि गएर बालबालिका, त्यस्तै गरिकन आफ्नो हेरचाह आफैले गर्न नसक्ने तथा लोपोन्मुख जातिका नागरिकको चाहिँ सामाजिक सुरक्षाको अधिकार सुनिश्चित गर्न भनेर यो ऐन संविधानले भनेका ती कुराहरूलाई सुनिश्चित गर्नका लागि सामाजिक सुरक्षा ऐन 2075 कार्यान्वयनमा छ। अब त्यस्तै योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 पनि छ, त्यसको नियमावली 2075 पनि छ। यसले चाहिँ सबै उद्योग प्रतिष्ठानले आफू र आफ्ना श्रमिकलाई योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा सहभागी गराउनु पर्ने अनिवार्य व्यवस्था गरेको छ। त्यस्तै सामाजिक सुरक्षा योजना सञ्चालन कार्यविधि 2075 छ। यसले त्यहाँ चाहिँ सोसल सेक्युरिटी स्किमहरू के के हुने, त्यसमा कसले कति योगदान गर्नुपर्ने, त्यसको कुन कति प्रतिशत केमा खर्च हुने भन्ने कुराहरू यसले वेल डिफाइन गरेको छ। यसमा रोजगारदाताले श्रमिकको आधारभूत पारिश्रमिकबाट 11% रकम कट्टा गर्ने पारिश्रमिक दिँदैखेरि, अनि त्यसमा आफूले 20% थप गरिदिने र कुल 31% रकम चाहिँ सामाजिक सुरक्षा कोषमा जम्मा गर्नुपर्ने भन्ने व्यवस्था यो ऐनले गरेको छ। यस्तो कोषमा यसबाट चाहिँ कोषले खास गरी देहायका चारवटा योजनामा देहाय अनुसार बाँडफाँड गरेर ती योजनाहरू सञ्चालन गर्ने भनेको छ। औषधोपचार, स्वास्थ्य तथा मातृ सुरक्षा योजना भन्नेमा त्यस्तो काटेर जम्मा गरेको मध्ये 1% रकम चाहिँ त्यसमा खर्च गर्ने अनि त्यसबाट यसको लागि व्यवस्था गर्ने सुरक्षाको। दुर्घटना र अशक्तता सुरक्षा योजनामा 1.4% अनि आश्रित परिवार सुरक्षा योजनामा 0.27% र सबैभन्दा बढी चाहिँ वृद्धावस्था सुरक्षा योजना ओल्ड एज पेन्सनमा चाहिँ 28.3% त्यसमध्येको खर्च गर्ने भनेर यसरी विभाजन गरिएको छ। र एकीकृत राष्ट्रिय सुरक्षा संरचना 2080 भन्ने जारी भएको छ राष्ट्रिय योजना आयोगबाट। यसले यो किन गरेको त भन्दाखेरि चाहिँ सामाजिक सुरक्षामा जुन अहिले हाम्रो खर्च तीव्र बढिराखेको छ त्यसको व्यवस्थापन सही ढङ्गले गर्नलाई र क्रमशः अब हामी योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमलाई प्रवर्धन गर्नका लागि त्यसै छरिएर रहेका सामाजिक सुरक्षा कार्यक्रमलाई प्रभावकारी र एकीकृत बनाउनका लागि यो एकीकृत राष्ट्रिय सामाजिक सुरक्षा संरचना, Integrated National Social Security Framework भन्छ, यो जारी गरिएको छ। र अहिले 16औं योजनाले चाहिँ सामाजिक सुरक्षा संरचना र प्रणालीलाई, अघि भनेको संरचना र प्रणालीलाई एकीकृत र व्यवस्थित बनाउने, योगदानमा आधारित सामाजिक सुरक्षा मार्फत सामाजिक संरक्षणको दायरा बढाउने र सामाजिक सुरक्षा कोषको सुरक्षित र विविधीकृत उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने जस्ता रूपान्तरणकारी रणनीति चाहिँ योजना 16औं योजनाले लिएको छ। त्यसले अब हामीले चाहिँ अहिले सञ्चालन गरेका चाहिँ कार्यक्रमहरू जम्मा 87वटा छन्, विभिन्न प्रकृतिका कार्यक्रमहरू टोटलमा चाहिँ 87वटा छन्। तिनीहरूमध्ये पहिलो चाहिँ सामाजिक सहायता कार्यक्रम अन्तर्गत धेरै कार्य स्किमहरू छन्, 46वटा छन्। सामाजिक बिमा कार्यक्रम अन्तर्गत 21वटा स्किम छन्। योजनामा आधारित सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत 11वटा स्किम छन्। श्रम बजार र रोजगारी अन्तर्गत 6वटा कार्यक्रमहरू कार्यान्वयनमा छन्। कानुनी सहायता अन्तर्गत एउटा र अन्य दुईटा गरेर कुल 87वटा चाहिँ सामाजिक सुरक्षाका स्किमहरू सञ्चालनमा रहेको देखिन्छ। अब त्यो बाहेक संस्थागत व्यवस्था पनि गरिया छ। त्यसलाई व्यवस्थित गर्नलाई श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय छ सिँगै, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय छ, धेरै कुराहरू त्यसले पनि हेर्छ। गृह मन्त्रालय छ, विपद लगायतका कुराहरू। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग छ, जसमार्फत सामाजिक सुरक्षा भत्ता चाहिँ विनियोजन वितरण हुन्छ। अनि सामाजिक सुरक्षा कोष छ, कर्मचारी सञ्चय कोष, समाज कल्याण परिषद, स्थानीय तहहरू, यी सबै चाहिँ सामाजिक सुरक्षालाई व्यवस्थित गर्न काम गर्ने संस्थाहरू हुन्। र सामाजिक सुरक्षा दायित्वको ट्रेन्ड चाहिँ के छ त नेपालमा, एकचोटि अलिकति डेटामा कुरा गरौँ। सङ्घीय सरकारको आर्थिक वर्ष 81-82 अहिलेको चालु नयाँमा टोटल बजेट आएको छ, त्यसको पनि हेरेर यो सामाजिक सुरक्षाको त निकाल्न त सकिन्छ, तर त्यो अर्को वर्ष कार्यान्वयन गर्ने बजेट भएको भएर that's not so important. Total विनियोजन भएकोमा कति छ भन्ने कुरा अलिकति तल यो अहिलेको सुधार जुन उमेरमा गरेको सुधारले करिब 10 अर्ब रुपियाँ घटाउने यो दायित्व भनेको छ, तर अब सङ्ख्या र उसलाई हेर्दाखेरि टोटालिटीमा चाहिँ घट्दैन। तर 81-82 को बजेटमा हामीले हेऱ्यौँ भने सामाजिक सुरक्षामा 262 अर्ब रकम विनियोजन भएको देखिन्छ। त्यो रकम चाहिँ त्यो वर्षको कुल बजेटको 14% हुन आउँदो रहेछ र कुल गार्हस्थ उत्पादनको चाहिँ 4.6% हुँदो रहेछ। कुल अनुमानित राजस्व जुन प्रक्षेपण गरिया हो उठाउने भनेर, त्यसको राजस्व उठाए मध्येको 21% त त्यसैमा जाँदो रहेछ। र त्यसै गरी त्यो रकम चाहिँ चालु खर्चतर्फ गरेको विनियोजनको चाहिँ 23% त रिकरेन्ट एक्सपेन्डिचरको 23% त सामाजिक सुरक्षामै जाने रहेछ। आगामी आर्थिक वर्ष 2082-83बाट चाहिँ ज्येष्ठ नागरिकले भत्ता पाउने उमेर हामीले 68बाट बढाएर 70 बनायौँ, फेरि सच्यायौँ र त्यसले गर्दाखेरि 10 अर्ब रुपियाँ सामाजिक सुरक्षाको कुल दायित्वमा कम लाग्ने, 10 अर्ब कम लाग्ने भन्ने आएको छ। यो पनि राम्रै खर्च कटौती हो। अनि नेपालमा वार्षिक रूपमा विकास निर्माणमा हुने पुँजीगत खर्चभन्दा चाहिँ सामाजिक सुरक्षा बाबत हुने खर्च क्रमशः अब बढ्दै गएको छ। भनेपछि पुँजीगत खर्चभन्दा सोसल सेक्युरिटीको खर्च बढी हुनु भनेको विकास चाहिँ कमजोर हुनु, बसी बसी खानलाई प्रोत्साहित गर्नु बढी हो यो बजेटले त्यस्तो खालको व्यवस्था हुनु भनेको। विगत एक दशकमा हामीले हेऱ्यौँ भने सामाजिक सुरक्षा खर्चमा 10 गुणाभन्दा बढीले वृद्धि भएको छ, होइन, 10 times, more than 10 times. तर त्यही अवधि 10 वर्षको अवधिमा राजस्वको चाहिँ औसत वार्षिक वृद्धि दर 19.2% मात्रै छ, जहाँ अनि सामाजिक सुरक्षा भत्ताको वृद्धि दर चाहिँ त्यसको तुलनामा हेऱ्यो भने 30.53%। त्यसैले राजस्व वृद्धिको भन्दा झन्डै भनौँ न डेढी बढी दोबर जस्तै चाहिँ सामाजिक सुरक्षा भत्ता वृद्धि दर हुनु भनेको त it's very dangerous नि, होइन। सामाजिक सुरक्षाका लाभग्राहीको सङ्ख्या चाहिँ औसत वार्षिक 10.42%ले बढ्दै गएको छ, होइन, त्यही अनुसार कस्ट पनि बढ्छ। अब सङ्घीय सरकारका कार्यक्रम बाहेक फेरि प्रदेश र स्थानीय तहले पनि सामाजिक सुरक्षामा खर्च गर्ने गरेका छन्।
त्यस्ता कार्यक्रमहरूलाई पहिचान गरेर तिनको खर्च पनि निकाल्ने हो भने चाहिँ त्यो निकाल्न कठिन छ, तर निकाल्ने हो भनेदेखि चाहिँ अहिले माथि भने जस्तो बजेटको 14%, जिडिपीको 16%, अनुमानित राजस्वको 21%बाट यो डेटा चाहिँ अझै वृद्धि हुने स्थिति आउँछ है। त्यो हिसाब गर्ने हो भने चाहिँ अहिले राज्यले बेहोरिरहेको सामाजिक सुरक्षाको दायित्व अझै बढी देखिन्छ। तर अब सामाजिक सुरक्षा कार्यक्रमले चाहिँ केवल 32% जनसङ्ख्यालाई मात्रै समेटेको छ। यत्रो दायित्व हुँदा पनि पपुलेसन कभरेज चाहिँ 32% मात्रै छ। यो दुःखदायी कुरा हो। त्यही भएर यो अनौपचारिक क्षेत्रका बढी भल्नरेबल जोनका पिपुलहरू त अझै सामाजिक असुरक्षामै छन्, यत्रो राज्यले खर्च गर्दा गर्दै पनि। त्यही भएर योगदानमा आधारित सामाजिक सुरक्षाका स्किमहरू हेऱ्यो भने करिब 2% उद्योग प्रतिष्ठान मात्रै त्यसमा सहभागी भएका छन्। They are not interested, सबैलाई ल्याउन सकिएको छैन। अहिलेसम्म सामाजिक सुरक्षा कोषमा आबद्ध हुने श्रमिकको सङ्ख्या करिब 13 लाख पुगेको छ। अब चुनौती चाहिँ के छन् त सामाजिक सुरक्षा व्यवस्थापनका नेपालमा भन्यो भने सामाजिक सुरक्षाको अवधारणा, आवश्यकता, महत्त्व बारेमा नेतृत्व, आम मानिसका बिचमा साझा धारणा बनाउन सकिया छैन, त्यो बनाउनु चुनौतीपूर्ण छ। सामाजिक सुरक्षाका अहिलेका संरचना र प्रणालीलाई एकीकृत गरेर व्यवस्थित बनाउनु पनि चुनौती रहेको छ। व्यक्तिको सम्पूर्ण जीवन चक्रका जोखिमलाई न्यून गर्नका लागि सबै नागरिकलाई सामाजिक सुरक्षाको दायरामा ल्याउनु चुनौतीपूर्ण छ। त्यस्तै योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली जुन लागू गरेका छौँ त्यसमा सबैलाई आबद्ध कसरी गर्ने, 2-3% मात्रै प्रतिष्ठान आबद्ध छन्। अनौपचारिक क्षेत्रमा रहेका श्रमिकलाई चाहिँ जब औपचारिकीकरण गरिँदैन तिनलाई सामाजिक सुरक्षाको दायरामा ल्याउन सकिँदैन। कसरी औपचारिकीकरण गरेर सामाजिक सुरक्षाको दायरामा ल्याउने हो, त्यो चुनौती छ। सामाजिक सुरक्षाका कार्यक्रमलाई वित्तीय रूपमा कसरी दिगो बनाउने, स्रोत कहाँबाट जुटाउने, 31% चाहिँ रेभिन्यू के अरे सामाजिक सुरक्षा लागत वृद्धि हुने तर चाहिँ 19% मात्रै रेभेन्यू वृद्धि हुने भनेपछि how can we meet it, होइन? यस्ता खालका चुनौतीहरू छन्। समस्या भन्नुपर्दा चाहिँ हाम्रो सामाजिक सुरक्षा कार्यक्रममाथि सबैको पहुँच पुग्न सकेका छैन, अपेक्षित स्तरमा यो बढ्न पनि सकेका छैन पहुँच। कार्यक्रमहरू चाहिँ धेरै सङ्ख्यामा धेरै निकाय मार्फत छरिएर सञ्चालन भएका छन्, तिनीहरूलाई इन्टिग्रेसन गर्नु छ। सङ्घ प्रदेश र स्थानीय तह बिचमा कार्यक्रममा दोहोरोपना पनि छ, होइन? यो तीन तहका बिचमा डुप्लिकेसन छ कार्यक्रममा। अनि दिगोपना विश्लेषण नगरिकन नयाँ नयाँ कार्यक्रम घोषणा गर्छौँ तर पछि त्यो निरन्तरता पाउँदैनन्। समग्र सामाजिक सुरक्षा कार्यक्रम व्यवस्थापनको एउटा इन्टिग्रेटेड संयन्त्र र प्रणाली छैन। यस्ता खालका समस्याहरू छन् थुप्रै, यहाँ लेख्दा छु। समाधानका उपायहरू पनि यहाँ लेखिदिएको छु मैले। अब सामाजिक जिम्मेवारी भनेर चाहिँ के हो त? सोसल रेस्पोन्सिबिलिटी, होइन? यसलाई हेऱ्यो भने चाहिँ यो सरकारले नागरिकको संरक्षण र सुरक्षा गर्नलाई लिने सामाजिक संरक्षणका सुरक्षाका समग्र नीतिहरूलाई नै हामी सामाजिक जिम्मेवारी भनेर भन्छौँ, सरकारको सामाजिक जिम्मेवारी है। अब यसका लागि सरकारले विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गर्छ। ती कार्यक्रम सामाजिक सुरक्षा सम्बद्ध, सामाजिक बचाउ सम्बद्ध कार्यक्रमहरू हुन सक्छन्। त्यस्ता कार्यक्रम कार्यान्वयन गरेर समाजमा जोखिममा रहेका नागरिकलाई चाहिँ त्यस्तो कार्यक्रमको दायरामा समेटेर सुरक्षा प्रदान गर्ने काम राज्यले गर्छ। त्यो गर्नु नै वास्तवमा सामाजिक संरक्षणको सन्दर्भमा सामाजिक जिम्मेवारी राज्यको त्यही नै हो। अब त्यो सरकारले गर्ने भयो, त्यो बाहेक चाहिँ व्यावसायिक संस्थाले पनि त श्रमिकका लागि गर्नुपर्ने कानुनले बाध्य बनाएका कामहरू पनि छन्। अनि ती कानुनले बाध्य बनाएका काम त गर्नै पर्यो तिनको। अनि त्यो भन्दा पनि बाहेक अब उनीहरूले चाहिँ श्रमिक र समुदायका आम मानिसका लागि गर्ने अरू सामाजिक सुरक्षा, सहयोग, सामाजिक सेवाका व्यवस्था सबैलाई हामी उनीहरूको व्यावसायिक सामाजिक जिम्मेवारी, कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी भन्छौँ। त्यसैले सामाजिक संरक्षणको सन्दर्भमा सामाजिक जिम्मेवारी भनेको चाहिँ सरकार होस् वा व्यावसायिक संस्थाले आम मानिस र लक्षित लाभग्राही होइन को चाहिँ सुरक्षा, सेवा, संरक्षणका लागि लिने नीतिहरूको समष्टिलाई सामाजिक जिम्मेवारी भनिन्छ। र व्यावसायिक संस्थाले गर्ने कारोबारको प्रभाव अब समाजमा पर्छ, वातावरणमा पर्छ, होइन? अनि त्यस्तो प्रभाव चाहिँ संस्थाको लाभ हानि भन्दा पनि बढीसम्म फैलिएर पर्छ र त्यो दायराभन्दा बाहिरसम्म जान्छ। त्यो कारणले गर्दाखेरि चाहिँ त्यस्ता प्रभावहरूलाई कम्पेन्सेट गर्न व्यावसायिक संस्थाले कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी निर्वाह गर्नुपर्ने हुन्छ। अब व्यवसायहरूले चाहिँ सामाजिक सुरक्षाका जम्मा दुईटा आयामहरूमा योगदान गर्न सक्छन्, त्यो मार्फत सामाजिक जिम्मेवारी निर्वाह गर्न सक्छन्। एउटा हो कानुनले व्यवस्था गरेको बाध्यकारी विषयको पालना गर्ने, होइन? कानुनले के गर्नु हुँदैन के गर्नुहुन्छ भनेर श्रमिकका सुरक्षाका विषयमा लेखा हुन्छ, त्यसको पालना गर्ने कुरा। अर्को श्रमिक सामाजिक सुरक्षा कोष जुन हो, लेबर सोसल सेक्युरिटी फन्ड, त्यसमा चाहिँ रोजगारदाताको तर्फबाट गर्नुपर्ने अनिवार्य योगदान चाहिँ समयमै गर्ने, सामाजिक सुरक्षा सुविधाहरू र न्यूनतम स्तरको सामाजिक संरक्षण भन्छ, फ्लोर लेभल प्रोटेक्सन का लागि चाहिँ खर्च गर्ने स्रोत जुटाउने जिम्मा चाहिँ व्यावसायिक के भन्छ यो के अरे स्रोत जुटाउनका लागि कर तिर्नुपर्ने अथवा तिर्नुपर्ने कर चाहिँ यसका उदाहरणहरू हुन्। अब दोस्रो आयाम भनेको चाहिँ के हो भनेदेखि यो व्यावसायिक संस्थाले कानुनी बाध्यता नभएका कुरा, यी माथि कानुनी बाध्यताका कुरा भयो, अब कानुनी बाध्यता नभएका कुरा पनि शैक्षिक रूपले प्रबन्ध गरेर सामाजिक सुरक्षा गर्न सक्छन् आफ्ना श्रमिकको, होइन? अब कानुनले तोकेभन्दा अतिरिक्त सामाजिक सुरक्षाका सुविधाको व्यवस्था गर्नु, बोनस तथा प्रोत्साहनको व्यवस्था गर्नु, कानुनले तोकेभन्दा अतिरिक्त योगदान थप दिनु, 21% भनेको छ भने 31% किन नदिने, होइन? र व्यावसायिक सामाजिक जिम्मेवारी अन्तर्गत यिनीहरूले चाहिँ समाजका पछि परेका वर्ग समूहको सेवामा स्वास्थ्य, शिक्षा, सरसफाइ, खानेपानी जस्ता सेवाको प्रबन्ध गर्नु, यी सबै सामाजिक के अरे जिम्मेवारी हो। तर यो व्यावसायिक सामाजिक जिम्मेवारी यो प्राइभेट सेक्टरको मार्केटको। अब व्यावसायिक सामाजिक उत्तरदायित्वका के समस्या छन् त नेपालमा भन्यो भने यहाँ चाहिँ हाम्रो व्यावसायिक सदाचारै कमजोर छ, त्यही भएर सामाजिक उत्तरदायित्व निर्वाह व्यावसायिक संस्थाहरूले कमै गर्छन्। अस्वस्थ बजार प्रतिस्पर्धा छ, नियमनको कमी छ, सिन्डिकेट, कार्टेलिङ जस्ता एकाधिकारजन्य अभ्यासहरू जताततै छन्, पर्याप्त छन्, तिनीहरूको नियमन नियन्त्रण गर्न सकिया छैन। अनि व्यवसायहरूको अधिक नाफामुखी प्रवृत्ति छ। अनि व्यावसायिक सामाजिक उत्तरदायित्व सम्बन्धी कानुनी व्यवस्था जुन छ त्यसको पालना चाहिँ कमजोर छ। वस्तु तथा सेवाको गुणस्तरमा बारम्बार खेलवाड भइराखेको छ। उपभोक्ताको अधिकारप्रति संवेदनशीलता छैन, होइन? अनि च्यारिटी, सेवामूलक काम आदिमा निजी क्षेत्रको लगानी कम देखिन्छ। श्रमिकको अधिकार, सुरक्षा, संरक्षणका पर्याप्त कार्यक्रम पनि छैनन्। सिएसआर बापतको रकमको सही सदुपयोग हुन सकेका छैन र सरकारी अनुगमन नियमन प्रणाली पनि प्रभावकारी छैन। यसले गर्दा व्यावसायिक सामाजिक उत्तरदायित्व प्रभावकारी हुन सकेको छैन। अब अर्को चाहिँ सांस्कृतिक विविधता भनेको के हो, यसमा धेरै मैले भन्न पर्दैन। एउटै समाजमा विभिन्न किसिमका संस्कृतिहरू रहेका छन् भने त्यसलाई हामी सांस्कृतिक विविधता भन्छौँ। समाज भनेको वास्तवमा धेरै खाले संस्कृति, जाति, भाषा, धर्म, वेशभूषा, मूल्य मान्यता, विचारको समष्टि हो नि त। त्यही भएर समाजमा विविधता, खास गरी सांस्कृतिक विविधता अवश्यम्भावी छ। विविधता समाजको एउटा अभिन्न विशेषता नै हो र संसारका कमै मात्रै देश होलान् जुन समरूपी समाज भएका हुन्। विश्वका करिब 9% मुलुक मात्रै जातीय हिसाबले समारूपी छन्, अरू बाँकी 91% त डाइभर्स मुलुकहरू नै छन्, होइन? त्यही भएर कुनै पनि मुलुकले आफ्नो सांस्कृतिक विविधतालाई लुकाउन चाहँदैन, बरु यसलाई उजागर गर्न चाहन्छ, पहिचान दिन चाहन्छ, मान्यता दिन चाहन्छ, होइन? किनभने यो एसेट हो, होइन? यो विविधता भनेको चाहिँ, र यो लोकतन्त्रको मर्म पनि हो विविधताको संरक्षण र सम्मान गर्नु। त्यसैले भनिन्छ लोकतन्त्र भनेकै विविधता हो भनेर, डेमोक्रेसी इक्वल्स टु डाइभर्सिटी भन्छ। र यसको सही व्यवस्थापन गर्न सक्यो भने सांस्कृतिक विविधताले हाम्रो राष्ट्रिय एकता र अखण्डता मजबुत बनाउन सक्छ। तर उचित व्यवस्थापन भएन भने चाहिँ यो मुलुक विखण्डनको कारक पनि बन्न सक्छ है, फेरि if we do not care on it, होइन? अब त्यसो भए सांस्कृतिक विविधता त बुझियो, बहुल समाज भनेको के रहेछ त भन्दा अब एउटै समाजमा विभिन्न समुदाय, जाति, भाषा, संस्कृति, परम्परा को मिश्रित अवस्थिति छ भने त्यस्तो मिश्रित चरित्रबाट बनेको समाज वा राजनीतिक संरचनामा चाहिँ विभिन्न जातीय सांस्कृतिक भिन्नता झल्किने गरिकन विभिन्न चरित्र बोकेको एउटा समाजलाई हामी बहुल समाज भन्छौँ। त्यसका विशेषता के हुन्छन् त भन्दाखेरि चाहिँ सांस्कृतिक विविधता हुन्छ त्यहाँ, डाइभर्सिटी अफ कल्चर, भौतिक रूपमा अलगपना, फिजिकल सेपरेसन विभिन्न समुदायका बिचमा हुन्छ, र जातीय समूहहरूको पहिचान, आइडेन्टिफिकेसन अफ इथनिक ग्रुप त्यहाँ हुने भयो होइन, पहिचानको खोजी हुने, दिने पहिचान दिएको हुने। अनि राजनीतिक रूपमा प्रभावशाली समूहको वर्चस्व हुनसक्छ होइन बहुल समाजभित्र। त्यसपछि गएर यो चाहिँ विभाजित आस्था, डिभाइडेड लोयल्टी हुन्छ, फरक फरकको फरक फरक आस्था हुँदाखेरि विभिन्न मूल्यहरू बिचको द्वन्द्व हुनसक्छ, rival claims of different values. समूहहरूका बिचमा चाहिँ शून्य सामाजिक सम्पर्क, कम मात्र अन्तर सम्मिलन हुने जोखिम रहन्छ र एक बृहत समाजभित्र धेरै सङ्ख्यामा उपसमाजहरू हुन्छन्। यस्तो चरित्र भएको समाजलाई हामी बहुल समाज भन्छौँ। र बहुलताको दृष्टिकोणबाट नेपाली समाजको अवस्था हेऱ्यो भने हाम्रो 142 जात जाति छन्, 124 मातृभाषा छन्, 10वटा धर्म छन् होइन। अब जात जातिभित्रै विभिन्न उपजाति छन् फेरि, अनि भाषाभाषीभित्र पनि फेरि स्थान विशेषका भाषिकाहरू छन्, डायलेक्टहरू छन्। धर्मभित्र पनि विभिन्न सम्प्रदाय पन्थहरू छन् होइन। सांस्कृतिक र परम्परामा चाहिँ एउटै जातिमा पनि भूगोल अनुसार भिन्नता हुने गर्छ। यस्तो छ नेपाली समाजको अवस्था चाहिँ। अब सांस्कृतिक बहुलवाद भन्छ, कल्चरल प्लुरालिजम। यो भनेको एउटा नीति हो, एउटा पोलिसी हो, एउटा सिद्धान्त हो जसले चाहिँ विविधतालाई मान्यता दिन्छ र स्वीकार गर्छ। अनि सांस्कृतिक बहुलवाद चाहिँ समाजमा अल्पसङ्ख्यक साना समुदायले आफ्नो मौलिक पहिचान कायम राख्न सकेको अवस्थालाई हामी सांस्कृतिक बहुलवाद भन्छौँ। त्यो माथि ठुला संस्कृतिले हस्तक्षेप नगरोस्, अर्थात् ठुला सांस्कृतिक समुदायले साना सांस्कृतिक समुदायमाथि थिचोमिचो नगरिकन हार्दिकता कायम गरेको अवस्थालाई हामी सांस्कृतिक बहुलवाद भन्छौँ। र यसमा सामाजिक सहभाव र सहिष्णुतासहित सहअस्तित्व र एकता कायम गर्नका लागि सांस्कृतिक बहुलवाद आवश्यक हुने गर्छ समाजमा यो कुरा गर्नलाई। र सांस्कृतिक बहुलवादमा सबै समुदायहरू आफ्नै सांस्कृतिक पहिचान र सामाजिक सञ्जाल हुँदाहुँदै पनि फेरि साझा राजनीतिक आर्थिक प्रणालीद्वारा चाहिँ फेरि बाँधिएका हुन्छन् होइन। र समुदायका विशिष्ट पहिचानलाई न त अधीनस्थ गर्न खोजिन्छ केन्द्रीय सरकार वा कुनै सरकारले, न त प्रभुत्वशाली संस्कृतिमा जबरजस्ती समर्पण हुने प्रोत्साहन नै गरिन्छ। यो दुईटा गरिँदैन भने बल्ल त्यहाँ सांस्कृतिक बहुलवाद छ, डिफरेन्सेसलाई सहन गर्ने व्यवस्था छ भनेर बुझ्नुपर्छ। र सांस्कृतिक बहुलवादको प्रवर्धनका लागि चाहिँ साझा मूल्य, साझा नियम, साझा पहिचानको विकास गर्नु जरुरी हुन्छ। यसरी सांस्कृतिक बहुलवादलाई छोड्नु, यसको महत्त्व के भन्ने कुरा मैले धेरै गरिराख्दिनँ। अनि नेपालमा चाहिँ सांस्कृतिक बहुलवादको अवस्था के छ, अघि माथि भने जस्तै कुरा पनि यहाँ दोहोरिन्छ। नेपालमा 142 जात जाति र चाहिँ के छ होइन, 142 जात जाति, ओके, जात जाति र चाहिँ ती जातिभित्र पनि असङ्ख्य उपजातिहरू छन्। त्यसपछि गएर मङ्गोलियन, तिब्बत बर्मेली, इन्डो आर्यन र चाहिँ अस्ट्रो एसियाटिक गरेर चार समूहका जाति र तिनीहरूको मिश्रित संस्कृति यो चाहिँ देखिन्छ। अब 124 मातृभाषा र 10वटा धर्महरू छन्। बहुल धार्मिक समुदायहरू र चाहिँ धार्मिक सहिष्णुता चाहिँ छ हाम्रो समाजमा। एउटै संस्कृतिभित्र पनि विभिन्न सांस्कृतिक उपसमूहहरूको उपस्थिति छ। जातिहरूको लोपोन्मुख, सीमान्तकृत, अवसर विमुख, विकसितका रूपमा वर्गीकरण गर्ने गरिरहेछ। जाति जनजातिहरूबीच फरक फरक शारीरिक बनोट, संस्कृति र मूल्य मान्यता रहेको हामीले पाउँछौँ होइन। नेपाली समाजमा भौगोलिक र वातावरणीय भिन्नता अनुरूपका भिन्न भिन्न वेशभूषाहरू देख्छौँ। यस्ता खालको अवस्था देखिन्छ नेपालमा यो बहुलवाद कार्यान्वयनको सन्दर्भमा। अब ओके, अब चाहिँ त्यसो भए सामाजिक परिचालन चाहिँ के हो त है? सोसल मोबिलाइजेसन भनेको चाहिँ त्यो सांस्कृतिक विविधताभित्र वास्तवमा समुदाय स्तरमा साझा हित, अपेक्षा र उद्देश्य प्राप्त गर्नलाई चाहिँ सामाजिक सिप, सम्भावना, सामर्थ्य र साधनको चाहिँ समाजका सबै वर्ग समूहलाई सङ्गठित, सचेत, सशक्तिकरण गरेर उपयोग गराउनुलाई हामी सामाजिक परिचालन भनेर भन्छौँ। र खास गरी यो सामाजिक परिचालन चाहिँ समाजमा वञ्चित, बहिष्करणमा परेका, अति विपन्न, सीमान्तकृत, अवसर विमुखहरूलाई सङ्गठित, सचेतना, सुसूचित र यो चाहिँ अर्थपूर्ण सहभागिता गराउनसँग सम्बन्धित हुन्छ सामाजिक परिचालन, हैन। त्यही भएर यो चाहिँ मानिसको सामूहिक परिचालन मार्फत विकास निर्माण, सामाजिक परिवर्तन, लोकतान्त्रिक अभ्यासमा नागरिक संलग्नता र योगदान गराउने प्रणाली हो सामाजिक परिचालन। यसले जोड चाहिँ समाजमा पछि परेका सीमान्तकृत व्यक्ति, वर्ग, समूहको सचेतीकरणमा जोड दिन्छ र चाहिँ सशक्तिकरणमा जोड दिन्छ। त्यो मार्फत उनीहरूको चाहिँ निर्णय प्रक्रिया, राजनीतिक आर्थिक प्रक्रिया, उनीहरूको अरू सरह प्रभावकारी हुने संलग्न गरिकन संलग्नता गराउने कार्यलाई हामी चाहिँ सामाजिक परिचालन भनेर भन्छौँ। यसरी हामीले सामाजिक परिचालनलाई बुझ्न सकिन्छ। अब सामाजिक परिचालनका उद्देश्य भनिराख्नु परेन, हैन। समस्या के छन् त भन्दा सचेतनाको अभाव छ हामी कहाँ। त्यसले गर्दा नागरिकहरू स्वतःस्फूर्त रूपमा चाहिँ सङ्गठित र परिचालित हुँदैनन् अनि त्यो भएपछि सामाजिक परिचालनको विस्तार हुँदैन। स्वतःस्फूर्त सामाजिक परिचालनद्वारा सरकारमाथिको निगरानी, खबरदारी, दबाब, पैरवी गर्न पनि सकेको हामीले देख्दैनौँ, हैन। अनि समुदायका दबाबमूलक कार्यक्रमबाट सरकारलाई जिम्मेवार र उत्तरदायी मजबुत बनाउन पनि हामीले सकेका छैनौँ। त्यस्तै बढी अधिकारका लागि परिचालित हुने तर कर्तव्य र जिम्मेवारीमा गम्भीर नहुने प्रवृत्ति हाबी छ। सरकारका सामाजिक परिचालनका कार्यक्रम चाहिँ सीमित र अप्रभावकारी हुँदै गएका छन्। मानिसहरू साझा हित र सामूहिक लक्ष्यद्वारा भन्दा पनि राजनीतिक रूपमा विभाजित र सङ्गठित भएको अवस्था छ हाम्रो समाजमा। सामुदायिक सङ्गठनहरूका संस्थागत क्षमता, कार्यदक्षता अभिवृद्धि गर्न सकिया छैन। सामाजिक परिचालनको पहलका लागि स्थानीय स्तरमा युवा जनशक्तिको कमी भएको देखिएको छ। गैर सरकारी संस्था, विकास साझेदारका सामाजिक परिचालन कार्यक्रमहरू चाहिँ निश्चित क्षेत्र र मुद्दामा मात्रै केन्द्रित हुनु भएको अवस्था छ, त्यस्तो हुनु हुँदैन। राजनीतिक दल र तिनका भातृ सङ्गठनहरू चाहिँ सामाजिक परिचालनमा इच्छुक देखिँदैनन्। अनि मिडिया, नागरिक समाजको चाहिँ सामाजिक परिचालनमा अपेक्षित भूमिका देख्न सकिया छैन र स्थानीय तहमा अभ्यास गर्ने गरिएका सामाजिक परिचालनका ढाँचाहरू पनि प्रभावकारी हुन सकेको देखिँदैन। यस्तो समस्या छ। र लास्टमा चाहिँ खाद्य सुरक्षा भनेको के हो, खाद्य सम्प्रभुता भनेको के हो भन्ने थोरै छ। यो खाद्य सुरक्षा भनेको चाहिँ it is defined when all people at all time have physical and economic access to sufficient, safe and nutritious food that meets their dietary needs and food preferences for an active and healthy life भनेर वर्ल्ड फुड समिट 1997 ले कम्प्रिहेन्सिभ ढङ्गले यसरी डिफाइन गर्छ। सक्रिय र स्वस्थ जीवनका निमित्त अब मान्छेले के गर्ने त भन्दाखेरि यो फिजिकल र इकोनोमिक एक्सेस प्राप्त गर्ने कुरा के माथि भन्दाखेरि पर्याप्त, सुरक्षित र पोषणयुक्त खाद्यमाथि चाहिँ भौतिक र आर्थिक हिसाबले पहुँच सुनिश्चित गर्ने कुरा र त्यो मार्फत चाहिँ व्यक्तिको खाद्य आवश्यकता र डायटरी आवश्यकता परिपूर्ति गरेर उसको जीवनलाई सक्रिय र स्वस्थ बनाउने प्रबन्धलाई हामी खाद्य सुरक्षा भन्छौँ। यो चाहिँ प्रत्येक व्यक्तिको पर्याप्त, स्वस्थ, पोषणयुक्त र आफ्नो आहार सम्बन्धी आवश्यकता र रुचिलाई एवं इभन छनौट अनुसारको खाद्यान्नमाथि चाहिँ एउटा अविच्छिन्न भौतिक र आर्थिक पहुँच सुनिश्चित भएको अवस्थालाई हामी खाद्य सुरक्षा भन्छौँ। र सरकारले खाद्यान्नको उत्पादन, भण्डारण, आपूर्ति, वितरणलाई प्रभावकारी बनाएर मानिसको चाहिँ स्वस्थकर, गुणस्तरीय होइन अनि रुचि अनुसारको पौष्टिकतायुक्त आहारमाथि उनीहरू सबैको सहज र वित्तीय रूपले चाहिँ धान्न सक्ने गरी पहुँच सुनिश्चित गर्ने नीति जुन हो त्यसलाई नै हामी खाद्य सुरक्षा भन्छौँ। खाद्य सुरक्षाका लागि खाद्यान्नको नम्बर 1मा भौतिक उपलब्धता हुन पर्यो। दोस्रो, खाद्यान्नमाथि आर्थिक र भौतिक पहुँच उपलब्ध भएर मात्रै भएन, नागरिकको गोजीमा पैसा हुन पर्यो। त्यसपछि खाद्यान्नको उपयोग सही ढङ्गले, सही तरिकाले गर्नु पनि पर्यो र उल्लेखित ती तिनटै पक्षको दिगोपना कायम पनि गर्नुपर्छ। त्यो भएपछि बल्ल खाद्य सुरक्षा सुनिश्चित हुन सक्छ। र खाद्य सुरक्षा कायम गर्ने उपाय रणनीति चाहिँ के हुन सक्छन् त खास गरी भन्दा जोखिममा रहेका परिवारलाई खाद्यान्न र सोको खरिद गर्न आवश्यक पैसामाथिको पहुँच सुनिश्चित गरिदिने, होइन। छ खाद्यान्न तर पैसा छैन र पहुँच भएन भने त अर्थ भएन। अनि सङ्कट अवस्थामा चाहिँ शीघ्र पद्धतिद्वारा खाद्यान्न र वित्तीय सहयोग उपलब्ध गराउने प्रणाली चाहिन्छ खाद्य सुरक्षा कायम गर्नका निमित्त। त्यसपछि जलवायु अनुकूलित के भन्छ विधिद्वारा चाहिँ विविधतायुक्त खाद्यान्न उत्पादन र खाद्य प्रणाली सुधार गर्नु पनि जरुरी छ। हामीले उत्पादन पछिको खाद्यान्न विनाश हुन नदिनका लागि चाहिँ आपूर्ति प्रणालीमा सुधार गर्ने, खाद्य वितरण प्रणालीमा स्वस्थता कायम गर्ने हैन, र चाहिँ उत्पादनलाई सहज तरिकाले उपभोग बजारसँग जोड्ने काम गर्नु पर्छ। यस्ता रणनीति लियो भने खाद्य सुरक्षा कायम गर्न सकिन्छ। यहाँ अरू रणनीतिहरू पनि छन्। अब खाद्य सम्प्रभुत्ता भनेको चाहिँ अलि फरक कुरा हो। यो चाहिँ सोभरेनिटी अथवा यो यस्तो खालको स्वायत्त र स्वतन्त्र अधिकार प्राप्त गरेको अवस्था जसमा चाहिँ खाद्यान्नको उत्पादन, वितरण र उपभोग चाहिँ समुदायको नियन्त्रणमा होस्, न कि यो चाहिँ व्यापारीको नियन्त्रणमा, होइन। अनि त्यसमार्फत व्यापारिक संस्था र मध्यस्थताको मुनाफाभन्दा उपभोक्ता तथा वातावरणको हित संरक्षण र प्रवर्धनमा जोड दिएको अवस्थालाई चाहिँ हामी खाद्य सम्प्रभुता भन्छौँ। र यसले चाहिँ मानिसको पर्यावरणीय रूपले स्वस्थ र दिगो किसिमको स्वस्थकर र सांस्कृतिक रूपमा उपयुक्त खाद्यान्न उत्पादन गर्ने, उपभोग गर्ने र आफ्नो खाद्यान्न तथा कृषि आवश्यकता पुरा गर्ने अनि त्यस्तो आवश्यकता पूर्ति गर्नका लागि नीति रणनीति आफैले परिभाषित गर्ने सम्मका अधिकार चाहिँ खाद्य सम्प्रभुतामा पर्छन्। यो व्यक्ति, समुदाय, होइन, राज्य आदिले उनीहरूको विशिष्ट अवस्था अनुरूप पर्यावरणीय, सामाजिक, आर्थिक, सांस्कृतिक रूपले चाहिँ उपयुक्त हुने किसिमका कृषि, श्रम, खाद्यान्न र भूमि नीतिहरूको चाहिँ निर्धारण र अवलम्बन गर्न पाउने स्वतन्त्रताको अवस्था पनि हो खाद्य सम्प्रभुता। नेपालमा चाहिँ संविधानमा मौलिक हकका रूपमा खाद्य सम्बन्धी हक छ धारा 36 मा, अनि त्यो अन्तर्गत प्रत्येक नागरिकलाई चाहिँ खाद्य सम्बन्धी हक हुने भनेर व्यवस्था गरिया छ। खाद्य वस्तुको अभावमा जीवन जोखिममा पर्ने अवस्थाबाट सुरक्षित हुने हक पनि हुन्छ उसमा। कानुन बमोजिम मात्रै यो खाद्य सम्प्रभुताको हक हुने भन्ने उल्लेख गरिएको स्थिति छ। र मानवाधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी ऐन छ, नियमावली छ, उपभोक्ता संरक्षण ऐन छ, होइन, त्यसको नियमावली छ। यस्ता खालका नीतिगत प्रोभिजनहरू छन्। र 16औं योजनालाई हेऱ्यो भने चाहिँ कृषिको उत्पादन, उत्पादकत्व, प्रतिस्पर्धी क्षमता बढाउने, खाद्य प्रणालीको रूपान्तरण र आधारभूत खाद्य वस्तुमा आत्मनिर्भर बन्ने, होइन, अनि त्यसपछि गएर त्यस्तै गरेर प्रमुख कार्यक्रमका रूपमा चाहिँ कृषि उत्पादन तथा उत्पादकत्व अभिवृद्धि गर्ने कार्यक्रम एउटा छ। कृषि क्षेत्रप्रति आकर्षण अभिवृद्धि कार्यक्रम छ। कृषिको आधुनिकीकरण र व्यावसायिकीकरण, बिउ बिजन विकास र मल तथा कृषि औजार सुनिश्चितता, होइन, सिँचाइ सुविधा विस्तार, कृषिजन्य र क्षति न्यूनीकरण गर्ने कार्यक्रम, स्वस्थ र पोषणयुक्त खाद्य प्रवर्धन कार्यक्रम, यस्ता कार्यक्रमहरू चाहिँ 16 योजनाले पहिचान गरेका कार्यक्रमहरू हुन् है। अब हामीसँग कृषि विकास रणनीति छ। दुर्गम तथा खाद्य सङ्कट हुने जिल्लामा सरकार स्वयंले नै खाद्यान्न आपूर्ति गरिदिन्छ। विश्व खाद्य सङ्गठन र विभिन्न गैर सरकारी संस्थाको सहकार्यमा हामीले यो चाहिँ सुरक्षा क्षेत्रमा काम गरिराखेको बुझिन्छ, होइन। र चाहिँ कृषिमा अनुदान, पकेट क्षेत्रको अवधारणा, कृषि उत्पादन प्रवर्धन, कृषिको व्यवसायीकरणका लागि प्रोत्साहन, कृषि अनुसन्धान जस्ता थुप्रै कार्यक्रम कार्यान्वयनमा रहेको अवस्था छ। यी यस्ता खालका कार्यक्रमहरू अहिले छन्। र समस्या चाहिँ के छ त भन्दा हाम्रो खाद्य सुरक्षा, खाद्य सम्प्रभुतामा जमिनको बढ्दो अनुपयोग छ, होइन, आइडियल बस्छ, बाँझोपना बढाबढी छ, घर उत्पादकत्व घटिरहेछ, माटोको क्षयीकरण भएर गएको छ, इरोजन धेरै, बाढी पहिरो आदिले त्यस्तो भएको हुनसक्छ। त्यसले गर्दा उत्पादनमूलक जमिनमा नोक्सानी बढ्दै गएको छ। कृषि उत्पादनमा अध्ययन, अनुसन्धान, नवीनता, आविष्कार, आधुनिकीकरण गर्ने गरेको कमै पाइयो। अनि कृषि उत्पादनमा चाहिँ अध्ययन तथा अनुसन्धान गर्नु जरुरी देखियो। नवीनता, आविष्कार, आधुनिकीकरण गर्नुपर्ने आवश्यकता देखियो। बिउ बिजन, मल, औषधिको विकास र वितरणमा पनि पर्याप्तता छैन। अनि स्थानीय तहमा पर्याप्त कृषि प्राविधिकहरूको कमी छ। यस्ता खालका समस्याहरू छन् भनेर हामीले भन्नुपर्ने हुन्छ। अब त्यसैलाई रिभर्स गरेर हामीले समाधानका उपाय बनाउने हो, बनाउन सकिहाल्नुहुन्छ। अब यहाँ अलिकति चाहिँ यो प्रश्नहरू राखिदिएको छु मैले यो अभ्यास गर्नलाई भनेर। यी प्रश्नहरूलाई हेर्ने र लेख्न प्र्याक्टिस गर्नुहोला। खास गरी दिनको कमसेकम एउटा प्रश्न सल्भ गर्नुभयो, आफैले चेक गर्नुभयो, अनि 10 नम्बर आउट अफ भनौँ न यो चाहिँ के अरे आउट अफ 10 चाहिँ 5 नम्बर दिनुभयो भने त्यो बेलामा अब you can think about whether I will pass or not, होइन। यो त्यही भएर यो चाहिँ प्र्याक्टिस चाहिँ गर्नुपर्छ। यी क्वेसनहरू मैले राखिदिएको त्यसैको लागि है त। अब आज मैले धेरै गरेँ, एउटै कुरा हो, तरिका उपाय। अनि सामाजिक सुरक्षा र संरक्षण कसरी सामाजिक बचाउसँग सम्बन्धित छन् भनेको, बचाउ भनेको चाहिँ के हो भने हुनलाई त प्रोटेक्सन नै भने हो, होइन, शब्दको ऊ मात्रै भएको छ। अब त्यो छुट्याएर यसरी हेर्दा चाहिँ सेफ्टी नेट भन्छ नि, सोसल सेफ्टी नेट, जुन चाहिँ मान्छे सामाजिक आर्थिक रूपमा समृद्धिबाट कुनै कारणले जोखिमले फस्यो भने मिनिमम प्रोटेक्सनको एउटा फ्लोर चाहिँ राज्यले स्थापना गरिदिनुपर्छ र त्योभन्दा तल नझरोस् भन्ने कुरा छ नि। त्यो भनेकै के हो त भन्दा बचाउ हो, सामाजिक बचाउ हो। त्यही भएर यो सामाजिक सुरक्षा र संरक्षण इन्टरचेन्जेबल्ली प्रयोग हुन्छन् र बचाउ भनेको त तपाईँलाई सुरक्षा के अरे संरक्षणसँगै स्ल्यास गरेर दिएको अवस्था छ। त्यही भएर यी चाहिँ एकअर्कामा सम्बन्धित चाहिँ छन्। चाहिँ बचाउ भनेको ensuring the floor level, basic level security in financial vulnerability and risk, त्यो चाहिँ के भयो त भन्दाखेरि त्यो सामाजिक बचाउको कुरा भयो, होइन। संरक्षण भनेको चाहिँ ब्रोडर कुरा, वित्तीय गैर वित्तीय सहयोग सहायता भन्दा अधिकारको पनि कुरा, वातावरणको कुरा, होइन। अनि त्यसपछि गएर यो चाहिँ के भन्छ आधारभूत आवश्यकताको कुरा, समानताको कुरा, न्यायको कुरा, सबै कुरा पर्छन् बचाउभित्र। अब सुरक्षा के अरे संरक्षणभित्र अब सुरक्षा भनेको त अहिलेका 9वटा विषयहरू, यसरी भिन्नता माथि पनि मैले भनेको छु। ओके, अब सामाजिक जिम्मेवारी व्यक्तिको हुँदैन सर, हुन्छ, तर यहाँ जेनरली राज्यको भन्न खोजे हो। अब अहिले यति नै गरौँ, भोलि अर्को टपिक गरौँला है त।